नमस्ते साथीहरू, कसरी लामो समयदेखि स्थापित नोकरशाही प्रथालाई बालेन शाहले अन्त्य गरे, कसरी उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर काठमाडौँकै मेयर बन्न सफल भए। उहाँसँग न त धेरै पैसा थियो, न त कुनै पनि बिजनेसको ब्याकग्राउन्ड थियो, न त त्यस्तो पोलिटिकल लिङ्क थियो जसले कि आजकल अधिकतम पोलिटिकल पार्टिजहरूले भोट जित्छन्। उहाँले न त कसैको भोट किने, न त कसैलाई पैसाको लालचमा मलाई भोट देऊ भन्ने कुरा गरे, अनि पनि उहाँले चुनाव जिते। 26 मई 2022 उहाँले लगभग 61,000 भोटर्सहरूको भोटले काठमाडौँको मेयर पोस्ट जित्छन् र जित्ने बित्तिकै उहाँले आफ्नो स्ट्र्याटेजी अनुसार कार्य गर्न थाल्छन्। कुनै पनि देश चलाउनलाई देशमा संविधान बनाइएको हुन्छ। संविधान हिसाबले नै देश चल्छ र यदि एउटा एउटा व्यक्ति।